यो मजाले उम्रिन्छ अनि पाकिन्छ, पाकेपछि
आगो बलेन।
मल्दैछ।
एकछिन उठाउँदै राख्दैन।
त्यही फरक पर्नु।
पिँडालु फ्राई भन्ने कुरा पो राम्रो मिठो हुन्थ्यो होला है, आलु फ्राई भने जस्तै।
सबै आयो होला त।
यहाँ इसो गरेर खाने खन्ने बेला भएको थियो।
कहाँ खन्छ
जरा मम्मीले फलाउनु
कहिले खन्ने हो त त्यो?
अलि खन्ने बेला भएन।
हुन्छ नि, अब त माघे संक्रान्ति आउनु लाग्यो।
होइन, त्यस्तो होइन, अब अलि धेरै छिपिएको बोट खन्नुपर्छ कि यो त भर्खरको।
अनि साइडबाट खन्नुपर्छ नि त, त्यो सबै खन्यो भने त मरिहाल्छ नि।
नर नर।
उम्लेको यो भर्खर उम्लिन स्टार्ट भएछ। 10-15 मिनट उमार्नुपर्छ। कति धेरै बेर भएको यो त।
हिजो आज अब।
लडेछ। हो, तातो छ नि त। सेवाएर खाँदा झन्
मिठो रहेछ।
तरुल भन्दा नि एकदमै
के अरे यसको नाम? पिँडालु होइन त?
पिँडालु।
हाम्रा बाजे बाबु बाजेहरूले त टन्नै खान्थे होइन त, यही खाएर बाँच्यो। पिँडालु चिनेको।